तपाईँ मात्र सक्षम, तपाईँले मात्र गर्न सक्नुहुन्छ, अरूले गर्न सक्दैन। यो कुरालाई तोड्नुपर्छ भन्ने कुरा नै हो यो हो क्या हाम्रो चाहिँ। तर पार्टीभित्र तोड्ने लड्ने कि पार्टी बाहिरबाट लड्ने भन्ने मात्र कुरा हो सर। तर लड्नु चाहिँ यही कुरा विरुद्धमा हो। आज पार्टीभित्र भ्रष्टाचार भएको कुरा, व्याप्त भएको कुरा हामीलाई चित्त बुझाएको छ? तपाईँलाई चित्त बुझाएको छ? आम कार्यकर्ता जसले चाहिँ त्यो नेताको नुन खाँदैन, जसले चाहिँ त्यो नेताले दलाली गर्दैन, जसले चाहिँ उसको रोजीरोटी आफ्नो आत्मनिर्भरतामा चलाइरहेछ भने उसलाई चाहिँ चित्त बुझ्दैन सर यो कुरा, उसले भन्नलाई पनि डराउँदैन। त्यही कहीँ न कतै चाहिँ तपाईँ कहीँ न कहीँ मुछेका नेताहरू, त्यही old and tested and rejected नेताहरू होइन, या ती नेताहरू नै हुन् जसलाई चाहिँ जनताले अब देख्नै चाहेको छैन, त्यसैलाई खेरेर हामीले फेरि बनाउने भन्ने कुरा हो क्या सर। म रूपान्तरण र एकतासहितको, रूपान्तरणसहितको एकताको पक्षमा हो। त्यही भएर प्रचण्ड कमरेड चाहिँ एउटा इतिहास रचिसक्नुभयो, उहाँ जिउँदो इतिहास हो, उहाँ अब इतिहास हो, जिउँदो इतिहास भएको हिसाबले चाहिँ उहाँ अहिले चाहिँ अब संरक्षक भएर बस्ने र तल्लो दोस्रो तहका, तेस्रो तहका, तल्लो अब भन्दा तेस्रो तहकालाई चाहिँ नेतृत्व दिएर जानुपर्छ भन्ने उहाँको कुरा थियो। कहिले कहीँ पार्टीभित्र त्यो लेभलको प्रचण्ड लेभलको लिडरसिप आउन सकेन भन्ने कुरा चाहिँ प्रचण्डको मात्र दोष पनि छैन, प्रचण्डको मात्र दोष पनि छैन।
बारम्बार उठ्यो नि त्यो कुरा त।
आज मलाई एउटा देखाइदिनुहोस् त, पुरानो त्यही टेस्टेड नेताले फेरि जित्न सक्ने सम्भावना कहाँ देख्नु भएको छ? फेरि देख्छन्, फेरि जनताले त्यसलाई पत्याउँछन्, पत्याउँदैन नि। मुख्य कुरो भनेको त फेरि सिट जित्ने मात्र होइन होला नि त। मुख्य कुरा भनेको त तपाईँको संसद ल्याएर दुई चार सिटले 10-20 सिट ल्याएर जितेर अहिलेको के अरे सरकारको नेतृत्व गर्ने भन्ने कुरा त होइन होला। एउटा सादगी जीवन बाँच्नुपर्छ भन्ने विचारधारा बोकेको पार्टीको नेता आज आफ्ना छोराछोरीलाई महँगा स्कुलदेखि लिएर तपाईँको महँगा रेस्टुरेन्टमा ऊ कफी नखाइ बस्न सक्दैन, खाना नखाइ बस्न सक्दैन होइन। आज कार्यकर्ता अझै पनि गोलीगट्ठामा छर्रा र तपाईँ कुममा चोटपटक लिएर हिँड्नुपर्ने भइरहेको छ। आज पनि औषधि उपचार नगर्न नसकेर क्यान्सर लागेर मर्नुपर्ने स्थिति हिजोको जनयुद्ध घाइतेका र तपाईँको परिवारहरूको त्यो स्थिति देखिन्छ पूर्व लडाकुहरूको। भने पछाडि त्यो कुरालाई लिएर पार्टीभित्र एउटा बहस त छेडिरहेको थियो, त्यो भइरहेको थियो होइन। ठ्याक्कै यो बिचको जुन आन्दोलन छ, यो मुभमेन्ट छ, आजको आवश्यकता छ, यो आवश्यकताले पनि यो हाम्रो जुन रूपान्तरण हुन नसक्या, जुन हाम्रो लाइफ स्टाइल लग्जरियस लाइफ भन्छु मैले होइन, हाम्रो आफ्नो दैनिकी हिँड्दाखेरि पनि हिजो राजालाई हामीले गाली गर्दै थियौँ, तर हाम्रो हिँडाइ डुलाइ खवाइ पनि कस्तो छ भन्नुहुन्छ, राजाभन्दा कम छैन। यसले पनि त फेरि के भयो, जनताप्रति वितृष्णा जाग्यो। यो वितृष्णालाई लिएर यो अस्तिको आन्दोलन भयो। यो आधार त हामीले दिएको क्या मान्नु। कुनै दिन जनार्दनलाई नेता मान्दै, जनार्दनलाई कुराकानी गर्दै, जनार्दनको दुहाई दिँदै उसकोबाट फाइदा लिने पनि जनार्दन त्यतिखेर भगवान्। आज जनार्दनले केही गलत गर्दैमा उसलाई सच्याउनु पर्ने ठाउँमा वा गलत गरेका छन् भने पनि ल यसरी हो भनेर ल्याउनु पर्ने ठाउँमा राक्षसीकरण गरिदिनु पर्ने। मेरो लागि जनार्दन पनि नेता, प्रचण्ड पनि नेता। जनार्दनले व्यक्तिवादी र परिवारवादको कुरा गर्दै गर्दाखेरि कहीँ केही खोट र केही दोष त प्रचण्डमाथि पनि देखिन्छ होला नि त कुराकानी, वा पुस्तान्तरण बिनाको एकता हो। यो कुरालाई लिएर चाहिँ जनार्दनको मुद्दा फेरि के हो भन्दाखेरि रूपान्तरण या पुस्तान्तरण र पुस्तान्तरण सहितको हस्तान्तरण, यो कुरा उठाएको भएर चाहिँ।
दर्शकबिन्दुहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग पूर्व माओवादीका युवा नेता तथा इल्सी जो अन्तर्राष्ट्रिय सङ्गठन हो उसका इल्सीका चाहिँ महासचिव हरिश गिरीजी हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्ते सम्पूर्णलाई।
म आज तपाईँसँग चाहिँ तपाईँको पूर्व माओवादीभित्रको थोरै अन्तर्विरोधको विषयमा होइन कुरा गर्नेछु।
हजुर हजुर
अहिले पछिल्लो समय नेपाली कम्युनिस्ट पार्टी बनिसकेको छ।
हजुर
कमरेड प्रचण्ड संयोजक हुनुहुन्छ, तपाईँको पूर्व नेता माओवादी केन्द्रको, र माओवादी र समाजवादी अथवा 12वटा पार्टीको एकता भइरहँदाखेरि त्यो पार्टीमा चाहिँ अथवा त्यो एकतामा चाहिँ अटाएनन् जनार्दन शर्मा, किन होला?
हजुर हजुर।
तपाईँलाई के लाग्छ?
अब यसलाई चाहिँ अटाएनन् भन्नुहुन्छ कि या कुन तरिकाले विश्लेषण गर्ने एउटा फरक बाटो हो। र यो हजुरले भने जस्तै प्रचण्ड पूर्व नेता होइन कि अहिले पनि हाम्रो नेतै हो। उहाँ जहाँ चाहिँ हामी जसरी जेता भए पनि नेता नेता नै हो। प्रचण्ड कमरेडले जुन किसिमको पूर्व माओवादी घटक वा कम्युनिस्टहरूको बिचको जुन एकताको थालनी गर्नुभएको छ, यो एकदम सराहनीय कुरा नै हो। आजको आवश्यकता भने चाहिँ एकता नै हो, कम्युनिस्ट बिचहरूको एकता नै हो। तर कस्तो एकता त हामीले त्यो बुझ्नु पऱ्यो नि त कुराकानी। एकता भने चाहिँ पुरानो वा अहिलेको आन्दोलन, अहिलेको मुद्दा र विशेष गरिकन यो पछिल्लो जेनजी आन्दोलन छ र आजको समयको माग छ, यसले उठाएका एजेन्डालाई नकारेर गरिएको एकता, यानि कि रूपान्तरणको एकता वा पुस्तान्तरण बिनाको एकता हो। यो कुरालाई लिएर चाहिँ जनार्दनको मुद्दा फेरि के हो भन्दाखेरि रूपान्तरण या पुस्तान्तरण र पुस्तान्तरण सहितको हस्तान्तरण, यो कुरा उठाएको भएर चाहिँ जनार्दन कमरेडले उठाएको कुरा पनि एकदम जायज छ र एकताको कुरा पनि जायज छ, तर एकता पुरानोको हुनु हुँदैन, एकता न्यू फेस न्यू चिजको हुनुपर्छ होइन। जनताले अब पत्याउने खालको हुनुपर्छ र जनार्दन कमरेडले यही कुरा उठाओ र यही कुराले।
जनार्दन शर्मालाई पछिल्लो समय चाहिँ प्रचण्डले चाहिँ एकदमै आरोप लाउने गरेका छन् होइन, अथवा प्रचण्ड समर्थकहरूले भनौँ न, अराजकताको पराकाष्ठा भनेर जनार्दन शर्मालाई चाहिँ भनिरहेको अवस्था पनि छ।
हजुर हजुर हजुर,
र अर्को कुरा तपाईँहरूले चाहिँ जेनजीबाट अलिकति इन्फ्लुएन्स भएको हो कि विचार प्रमुख कुरा होइन र एकता जेनजी त अब एक किसिमको हावाहुरीबाट जेनजी आन्दोलन त भयो, तर न त्यहाँ कोही विचार छ, न नेतृत्व छ, न दिशाविहीन तरिकाले जेनजीको आन्दोलन भयो, त्यो अहिलेसम्म दिशाविहीनै भएको छ। त्यो दिशाविहीन तरिकाले चाहिँ जनार्दन पनि बहरा लिएर त्यही दिशाविहीन यात्रामा लागिरहेका छन् भन्ने आरोप तपाईँहरूमाथि छ नि।
त्यस्तो होइन नि सर। जस्तै आज पनि हामी हेर्दैछौँ, आज पनि हामी कार्यक्रम हेर्दैछौँ, दिशा हेर्दैछौँ, सबै चिज हेर्दैछौँ, तर तपाईँहरूले जुन भन्नुभयो नि एउटा कुरा, जस्तो दिशाविहीन गएर जनार्दनले चाहिँ आवाज उठाए, दिशाविहीन गएर जनार्दन चाहिँ बहकिए, यो त एकदम सरासर गलत कुरा हो सर। जनार्दन कमरेडले उठाएको कुरा त पार्टीभित्र अगाडि नै रूपान्तरण, रूपान्तरणसहित पुस्तान्तरण र पुस्तान्तरणसहितको हस्तान्तरण उठाएको कुरा त अहिलेको कुरा होइन नि त। यो जेनजी आन्दोलनभन्दा अगाडि उठाउनु भएको थिएन र, यो जेनजी आन्दोलनभन्दा अगाडि यो कुरा थिएन र। यो कुरा उठाएकै कारणले गर्दाखेरि पार्टीभित्र त के अरे प्रहार हुने कुरा, पार्टीभित्र घेराबन्दी हुने कुरा त स्वाभाविक हो। तर हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ जेनजी आन्दोलन हुन्छ है, जेनजी आन्दोलन हुनसक्छ भनेर नै यो कुरा उठाइया हो। यो कुरा त तपाईँको जेनजी आन्दोलनभन्दा अगाडि नै पुस्तान्तरणको विषय उठाइसकेको थियो। आज पुस्तान्तरण नभएकै कारणले गर्दाखेरि त्यही अनुहार तपाईँ हामीले देखेकै अनुहारहरू तपाईँको हामीले त्यही व्यक्तिलाई पटक पटक देखिरहँदाखेरि जनता आजित छन्, अब पुस्तान्तरण चाहन्छन्, अब नयाँ फेस चाहन्छन्, नयाँ मान्छे चाहन्छन्, अब हामीले छोड्नुपर्छ भन्ने कुरा उठाउँदाखेरि यो बिचमा यो जेनजी आन्दोलन भयो। त्यस कारणले बहकिया कुरा होइन, यो सोचस्फूर्त उठाएकै कुरा हो भने सोच विचार गरेर उठाएको कुरालाई यति यसरी चाहिँ मान्छेले चाहिँ डाइभर्ट गर्न चाहिँ अहिले चाहिँ अलि मिलेन।
त्यसो भए चाहिँ जनार्दन शर्मालाई लगाएको आरोप चाहिँ सरासर गलत भन्न चाहनुहुन्छ तपाईँ? यो जो
जनार्दन शर्मालाई लगाएको कुरा, आरोप लगाएको कुरा त मैले स्वाभाविक रूपमा गलतै मान्छु। किन भन्दाखेरि जस्तै एउटा कुरा तपाईँलाई म भन्न चाहेँ, हामीले सबैभन्दा बढी माओवादीले उठाएको कुरा, माओवादीले यो युद्ध गर्दै गर्दाखेरि होस् या आजको व्यवस्थासम्म आउँदै गर्दाखेरि उठाएको कुरा के हो? उठाएको कुरा गर्दा उठाउँदाखेरि निरङ्कुशताको विरुद्ध होइन, गणतन्त्रको पक्षमा होइन। जब गणतन्त्रको पक्षमा उठाइरहेछ, निरङ्कुशताको विरुद्धमा उठाइरहेछ भने पार्टीभित्रको निरङ्कुशता तपाईँ सहन सक्नुहुन्छ?
यतिसम्मको व्यक्तिवादी भए कि जनार्दन शर्मा पछिल्लो समय त तपाईँको चाहिँ पार्टीको नाममा शान्ति प्रक्रिया भएदेखि सबभन्दा बढी फाइदा लिने, मन्त्री पद खाने, आफन्तहरूलाई चाहिँ व्यवस्थापन गर्नेदेखि लिएर सबै कुरामा चाहिँ सबभन्दा बढी फाइदा जनार्दनले लगेको छ भन्ने आरोप त जनार्दनमाथि छ। त्यति हुँदाखेरि पनि माओवादीप्रति त्यतिसम्मको चाहिँ नेतृत्वप्रति त्यतिसम्मको चाहिँ वितृष्णा, त्यतिसम्मको असन्तुष्टि किन पैदा
होइन, यस्तो छ, हामीले हाम्रो लागि त हेर्नु अब जनार्दन पनि नेतै हो, प्रचण्ड पनि नेतै हो होइन। हामीले हेर्दाखेरि बायस भएर हेर्नु हुँदैन, हामीले हेर्दाखेरि तटस्थ भएर हेर्ने हो। तटस्थ भनेको चाहिँ नाप्नुपर्छ, जोख्नुपर्छ। मेरो लागि जनार्दन पनि नेता, प्रचण्ड पनि नेता। जनार्दनले व्यक्तिवादी र परिवारवादको कुरा गर्दै गर्दाखेरि कहीँ केही खोट र केही दोष त प्रचण्डमाथि पनि देखिन्छ होला नि त कुराकानी।
होइन?
प्रचण्डमाथि किन
उहाँले चाहिँ नेपोटिजमको आरोप लगाउनु भएको छ प्रचण्डलाई, तर त्यो नेपोटिजम त जनार्दनमाथि पनि छ नि आरोप।
होइन, त्यो पनि गलत हो फेरि, त्यो पनि गलत हो फेरि। जनार्दन कमरेडको पनि केही कतै केही देखिएन, कुनै आरोपविहीन रहे, आरोप बिना नै उनी चाहिँ अहिलेसम्म टिके भन्ने कुरा पनि छैन। जनार्दनका पनि आफ्ना कमजोरी छन्, यो मान्नु पनि पर्छ, यो स्वीकार्नु पनि पर्छ। प्लस प्रचण्ड कमरेड र प्रचण्ड कमरेड मात्रै होइन कि प्रचण्ड कमरेड त अझ सुप्रिमो कमरेड भइहाल्नुभयो, उहाँ लगायत दोस्रो तहका र तेस्रो तहका नेता हुँदाखेरि पनि त हामीले यो प्रवृत्ति, यो चिज त हामीले देखेकै छौँ नि पार्टीभित्र। यस कारणले नै आज पार्टी चाहिँ जनयुद्ध लडेको मात्रै हो कि क्या हो कि क्या भन्ने जस्तो पनि त भएकै छ नि।
अनि एकता भन्ने शब्द आफैमा एकदम राम्रो शब्द हो।
एकदम एकदम एकदम
अझ तपाईँहरू कम्युनिस्टहरू त के भन्नुहुन्छ भन्दाखेरि एकता, सङ्घर्ष अनि रूपान्तरण होइन, तपाईँहरू भन्नुहुन्छ नि, तपाईँहरूले छोड्नु न यो शब्दलाई चाहिँ।
रूपान्तरण, राइट, एक्ज्याक्टली।
तर एकता हुने बित्तिकै कहिले वैद्य फुटेर जान्छन्, कहिले विप्लव फुटेर जान्छन्, कहिले बादल एकतिर पुग्छन्। अब 6 सालदेखि अहिलेसम्म कम्युनिस्ट आन्दोलन हेर्ने हो भने त कतिचोटि फुट्यो कम्युनिस्टहरू, कतिचोटि फुटिसक्यो होइन।
हजुर हजुर हजुर।
यो साना साना पसल खोलेर चाहिँ होलसेल राख्नुभन्दा साना साना पसल खोलेर मालिक बन्ने सोच कम्युनिस्टहरूको भएर हो कि यो फुट्नुमा चाहिँ के हो, विचारको हिसाबले हो के हो खासमा?
राजनीतिक रूपले तपाईँले हेर्नुभयो भने पछाडि हिजो राजनीति कम्युनिस्ट इतिहास हेर्नु भने त टुटफुटकै इतिहासै छ होइन। तपाईँको चौम यतातिर आउँदाखेरि माले एमाले होइन, त्यस पछाडि आएर माओवादी, यो सबै फुटको स्थिति नै देखिन्छ। योमा चाहिँ सबै प्रमुख कुरा नै फेरि त्यो हजुरले भने जस्तै अध्यक्ष नै बनिहाल्ने या सानो दोकानको प्रमुख बन्ने कुरा होइन, साउ भन्ने कुरा होइन।
मालिक बन्ने, साउ बन्ने,
मुख्य कुरा के हो भन्नुहुन्छ भने विचारको कुरा हो। विचारले सङ्गठन फुट्यो कि स्वार्थले फुट्यो भन्ने कुरा हो नि त। विचार मिलेन भने त तपाईँ र म पनि त बस्दैनौँ नि त एकछिनमा। तपाईँ र म आज मिलिरहेका छौँ, हाम्रो एउटा परिवार छ, फेरि मिलेन भने तपाईँ र म बस्नै पर्छ भन्ने छैन कि त्यहाँनिर। विचार मिलाएको छैन भने त्यहाँ बस्नुपर्छ भन्ने त्यो विचारले फुट्नु स्वाभाविक हो
त्यो समायोजन बिचमा त्यो दुईटा विचारलाई चाहिँ मिलाएर बिचको बाटो पनि त अपनाउन सकिन्छ नि। फुटेरै ऐना फुटे जस्तो गरेर चाहिँ जनतालाई, पार्टीलाई, त्यत्रो वर्ष लडेका कार्यकर्ताहरूलाई चाहिँ निराश बनाउने गरिकन तपाईँहरूले फुट्नु भने त त्यो त राम्रो होइन नि हो।
होइन। यस्तो छ, फुटको औचित्य पुष्टि हुनुपर्छ। फुट किन भयो भन्ने कुराले अर्थ राख्छ होइन। अब हामीले देखाएको छौँ फुट राम्रो विषय पनि होइन फेरि, विशेषतः कम्युनिस्ट आन्दोलन, अझ तपाईँको विश्व यो जुन कम्युनिस्ट आन्दोलन, यो समाजवादी आन्दोलनको निम्ति चाहिँ टुटफुट चाहिँ राम्रो चाहिँ होइन। तर जुन ठाउँबाट फेरि त्यसको रिजल्ट आउँदैन नि, जुन चिजबाट चाहिँ त्यसको कुनै पनि रिजल्ट निकाल्न सकिँदैन, त्यसको उत्तर निकाल्न सकिँदैन भने त्यहाँ बसेर पनि त्यो अर्थ रहँदैन। त्यस कारण त्यसलाई फुट भन्दा पनि त्यसलाई नयाँ अभियानको रूपमा बुझ्नुपर्छ भन्ने मेरो विचार हो।
जस्तो त्यसो भए जनार्दन शर्माले चाहिँ प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, अहिलेको नारायणकाजी श्रेष्ठबाट चाहिँ यो कुनै पनि खालको चाहिँ निचोड ननिस्किने, क्रान्ति नहुने, देशको राजनीतिक समाधान नहुने माहौल देखिएपछि बाहिर निस्किनु भएको हो अथवा नयाँ अभियान सुरु गर्नुभएको उहाँले?
यस्तो छ, अब राजनीतिक रूपमा जुन किसिमको परिवर्तन, जुन किसिमको जनताले अपेक्षा गरेको थियो कम्युनिस्टबाट, खास गरी माओवादी आन्दोलनबाट, माओवादीबाट 64 पछाडि यता हेर्नुभयो भने जनताले अपेक्षा गरेको कुरा के थियो माओवादीबाट भन्ने कुरा हो क्या। त्यहाँबाट सुरु गरौँ नि त। त्यहाँबाट हेर्नुभयो भने हिजो गाउँबाट गोल्ड स्टार लगाएर आएको जुत्ताको एउटा नेता आज काठमाडौँमा महल ठडाएर बसिरहेको छ। माओवादीको मात्र कुरा गरेको छैन कि मैले, माओवादी लगायत कम्युनिस्ट, माओवादी सब कम्युनिस्ट नेताहरू सबैको कुरा गर्दैछु मैले। एउटा सादगी जीवन बाँच्नुपर्छ भन्ने विचारधारा बोकेको पार्टीको नेता आज आफ्ना छोराछोरीलाई महँगा स्कुलदेखि लिएर तपाईँको महँगा रेस्टुरेन्टमा ऊ कफी नखाइ बस्न सक्दैन, खाना नखाइ बस्न सक्दैन होइन। आज कार्यकर्ता अझै पनि गोलीगट्ठामा छर्रा र तपाईँ कुममा चोटपटक लिएर हिँड्नुपर्ने भइरहेको छ। आज पनि औषधि उपचार नगर्न नसकेर क्यान्सर लागेर मर्नुपर्ने स्थिति हिजोको जनयुद्ध घाइतेका र तपाईँको परिवारहरूको त्यो स्थिति देखिन्छ पूर्व लडाकुहरूको। भने पछाडि त्यो कुरालाई लिएर पार्टीभित्र एउटा बहस त छेडिरहेको थियो, त्यो भइरहेको थियो होइन। ठ्याक्कै यो बिचको जुन आन्दोलन छ, यो मुभमेन्ट छ, आजको आवश्यकता छ, यो आवश्यकताले पनि यो हाम्रो जुन रूपान्तरण हुन नसक्या, जुन हाम्रो लाइफ स्टाइल, लग्जरियस लाइफ भन्छु मैले होइन, हाम्रो आफ्नो दैनिकी हिँड्दाखेरि पनि हिजो राजालाई हामीले गाली गर्दै थियौँ, तर हाम्रो हिँडाइ डुलाइ खवाइ पनि कस्तो छ भन्नुहुन्छ राजाभन्दा कम छैन। यसले पनि त फेरि के भयो, जनताप्रति वितृष्णा जाग्यो। यो वितृष्णालाई लिएर यो अस्तिको आन्दोलन भयो। यो आधार त हामीले दिएको क्या, मान्नुहोस् तपाईँ, आधार दिए हो।
त्यो नेताहरूले दियो त्यो आधार।
त्यो आधार दिइसकेपछि रूपान्तरण हुनुपर्छ, पुस्तान्तरण हुनुपर्छ भन्ने कुरा उठ्यो। रूपान्तरणको कुरा अझ बढी यो आन्दोलनपछि उठ्यो, अझ बढी तपाईँको पुस्तान्तरणको कुरा उठ्यो। अनि पार्टीभित्र बहस चल्दै गर्दाखेरि नेताहरूले यो एउटा सकारात्मक पक्षको रूपमा चाहिँ ल ठिक छ, सबै कम्युनिस्टहरू एक ठाउँमा उभिनुपर्छ, सबै पार्टीलाई एक ठाउँमा ल्याउनुपर्छ र बलियो कम्युनिस्ट पार्टी बनाएर आजको मुद्दा पनि सम्बोधन गर्ने, आजको युवाका मुद्दा पनि सम्बोधन गर्ने र जनताको पनि मागलाई सम्बोधन गर्ने गरी नयाँ पार्टी निर्माण गर्नुपर्छ भन्ने कुरा त उठाए राम्रो विषय हो। तर कुरा कहाँनिर छ भन्नुहुन्छ भने तर कस्तो हो त फेरि लिडर? त्यही कहीँ न कतै चाहिँ तपाईँ कहीँ न कहीँ मुछेका नेताहरू, त्यही old and tested and rejected नेताहरू होइन, या ती नेताहरू नै हुन् जसलाई चाहिँ जनताले अब देख्नै चाहेको छैन, त्यसैलाई खेरेर हामीले फेरि बनाउने भन्ने कुरा हो क्या सर। म रूपान्तरण र एकतासहितको, रूपान्तरणसहितको एकताको पक्षमा हो, पार्टी फुटाउनुपर्छ भन्ने अझै पनि म छैन। तर कुरा के हो भन्नुहुन्छ भने पछाडि कस्तो रूपान्तरण, कस्तो एकता, यसले जनताको मनोभावना समेट्न सक्छ, आजको मागलाई यसले सम्बोधन गर्न सक्छ कि सक्दैन त?
मुख्य चाहिँ तपाईँको अहिले कम्युनिस्टहरूको त एकता भनेपछि मुख्य रूपमा विचारलाई नै लिन्छन्, तर तपाईँले यहाँनिर फोकस गरेको चाहिँ पुस्तान्तरणको बढी फोकस गरे जस्तो लाग्छ यो जेनजी आन्दोलनको कारणले गर्दाखेरि।
हजुर,
तपाईँहरू मैले यहीँनिर भनेको अलि हावामा बहकिएको हो कि जनार्दन लाइन भनेको चाहिँ?
होइन नि सर, होइन नि सर। जस्तै हामीहरू हावामा किन बहकेनौँ, जस्तो जनार्दन कमरेडको आफ्नो परिस्थिति हुनसक्छ, तर जनार्दन कमरेडको कुरा नराम्रो भन्ने मलाई लाग्दैन। हावामा किन बहक्यो वा यो भयो भन्ने कुरालाई तपाईँले यसरी नबुझिदिनुहोस् क्या। तपाईँले बुझ्नुहोस् कसरी भन्नुहुन्छ भने पछाडि जेनजी आन्दोलनभन्दा अगाडि उठाइरहेको विषय हो नि त सर।
जेनजी आन्दोलनपछि उठाएको भए चाहिँ बहकियो भन्ने कुरा रहन सक्थ्यो, जेनजी आन्दोलनभन्दा अगाडि उठाएको कुरालाई बहकियो भन्न मिलेन। मेरो कुरा के भन्नुहुन्छ भने आज पनि अहिले पनि यी सबै फर्स्ट लेयरका लिडर, सेकेन्ड लेयरका लिडरहरू बसेर एउटा ठुलो तपाईँको घोषणा गर्नुपर्छ, एउटा निर्णय गर्नुपर्छ, उहाँहरू संरक्षक बस्नुपर्छ र दोस्रोभन्दा तल्लो तेस्रो र चौथो तहका नेताहरूलाई पार्टी हस्तान्तरण गर्नुपर्छ। किन भन्दाखेरि हिजो प्रचण्ड कमरेड पनि 2041 सालमा पार्टीको केन्द्रीय सदस्य हुँदै गर्दाखेरि पनि उहाँ जम्मा 30 वर्षको हुनुहुन्थ्यो, होइन। त्यस पछाडि जनयुद्ध लड्दाखेरि यहाँसम्म आउँदाखेरि जनयुद्ध लडेका कैयौँ ती महान शहीदहरू, महान तपाईँको पूर्व लडाकुहरू, उहाँहरू जम्मा 18-20 वर्ष, 17 वर्ष, 16 वर्षका हुनुहुन्थ्यो, भर्खरको कलकलाउँदो उमेरमा कमान्डर भएर चलाउनु भएको थियो देशको परिवर्तनको निम्ति। भने उहाँहरूले देश हाँक्न सक्ने, पार्टी हाँक्न सक्ने, आज 40 वर्ष पुगेको युवाले पनि पार्टी हाँक्न नसक्ने पनि कस्तो हामी बुझाइराखेका छौँ। र हामीले एउटा कुरा के छ फेरि, हामीले अर्कालाई मान्छे नै मान्ने भएनौँ, तपाईँ हामीले अर्काले गर्न सक्छ भन्ने नै सोच्ने भएनौँ, सबभन्दा सर्वश्रेष्ठ प्राणी नै म यो भन्ने चाहिँ एउटा भ्रमबाट हामी चाहिँ गुज्रिरहेका छौँ जस्तो लाग्छ क्या मलाई चाहिँ।
तपाईँहरूको त्यसो भए प्रचण्डले आफूभन्दा पछाडि नेता निर्माण नगरेको हो कि के हो खासमा? विश्वास नगर्नु कारण चाहिँ के हुनसक्छ? जस्तो जनार्दन शर्माले म पार्टीमा चाहिँ लिडिङ लिन सक्छु भनेर चाहिँ बारम्बार बैठकमा उहाँले भनेको कुरा हामी सुन्छौँ। प्रचण्डले किन विश्वास गर्न सक्नु भएको छैन सेकेन्ड लिडर, मतलब चाहिँ आफ्नो प्रतिद्वन्द्वी अथवा आफ्नो भविष्यको चाहिँ एउटा चाहिँ हुन्छ नि पार्टीलाई नेतृत्व गर्न सक्ने मान्छे उहाँले एउटा खडा गर्न सक्नु भएको छैन, कारण के हुनसक्छ यो?
लिडर्स क्रिएट्स लिडर भन्छ क्या सर, होइन? लिडरले लिडर पैदा गर्नुपर्छ। यो कुरामा चाहिँ कहीँ न कहीँ चाहिँ नेतृत्व चुक्या भन्ने मलाई लाग्छ सर, होइन? अलिकति विवाद मिलेन कि भन्ने मलाई लाग्छ। र मैले पनि तपाईँलाई अघि भने, कहीँ पार्टीभित्र मिलन पर्ने कैयौँ कुराहरू पनि छन्, ती कुराहरू पनि हामीले स्वीकार्नुपर्छ। तर जुन किसिमको नेता उत्पादनै गर्न सकेनन्, हुन सकेन भन्ने कुरा जुन तपाईँले भन्नुभयो, प्रचण्डले आफू पछिको नेता उत्पादन गर्न सकेनन् वा बनाउन सकेनन् भन्ने कुरा चाहिँ कस्तो किसिमको नेता अहिलेको मनोभावना बुझ्या कि नबुझ्या कि, बुझ्न सक्ने कि नबुझ्न सक्ने कि, यो धेरै कुराले अर्थ राख्छ, होइन? त्यो भएर जनार्दन कमरेडले उठाएको कुरा चाहिँ जुन पुस्तान्तरण उठाउनुभयो, उहाँ बन्छु भन्ने हामीले चाहिँ देखेनौँ। उहाँ आफू म बन्छु, मलाई बनाउनु पर्यो भन्ने उठाउनु भन्दा पनि तेस्रो लेयरमा झरेर चाहिँ बनाउनु पर्यो भन्ने कुरा चाहिँ उहाँले उहाँको उठा लाग्छ मलाई चाहिँ। त्यो भएर प्रचण्ड कमरेड चाहिँ एउटा इतिहास रचिसक्नुभयो, उहाँ जिउँदो इतिहास हो। उहाँ अब इतिहास हो, जिउँदो इतिहास भएको हिसाबले चाहिँ उहाँ अहिले चाहिँ अब संरक्षक भएर बस्ने र तल्लो दोस्रो तहका, तेस्रो तहका, तल्लो अब भन्दा तेस्रो तहकालाई चाहिँ नेतृत्व दिएर जानुपर्छ भन्ने उहाँको कुरा थियो। कहीँ न कहीँ पार्टीभित्र त्यो लेभलको प्रचण्ड लेभलको लिडरसिप आउन सकेन भन्ने कुरा चाहिँ प्रचण्डको मात्र दोष पनि छैन, प्रचण्डको मात्र दोष पनि छैन।
बारम्बार उठ्यो नि त्यो कुरा त, त्यो त
प्रचण्डले मात्रै फेरि लिडर बनाएर मात्र भन्ने कुरा होइन, लिडर बन्नलाई धेरै कुराले अर्थ राख्छ। तपाईँमा खुबी कति छ, तपाईँमा नेतृत्व गर्ने क्षमता कति छ, यो कुराले पनि अर्थ राख्छ। तर अवसर चाहिँ दिनुपर्छ, बाटो छोडिदिनु पऱ्यो नि त केही।
होइन, प्रचण्ड जस्तै नबन्ला नि, तर त्यहाँभित्र त क्षमता भएका मान्छे त थियो होला नि।
त्यही भन्नु खोजेँ मैले, प्रचण्ड जस्तो नभला तर त्यही भने बाटो दिनु पऱ्यो। हामीले यसलाई भनेको छौँ विधि र तपाईँको वे दिनु पऱ्यो क्या, मेथड र वे भन्छौँ। बाटो पनि दिनु पऱ्यो, वे पनि के अरे मेथड पनि दिनु पऱ्यो क्या, विधि बन्ने प्रक्रिया पनि दिनु पऱ्यो र बाटो पनि दिनु पऱ्यो।
नेपालका नेताहरू यतिसम्म लोभी पापी किन भएका हुन् खासमा?
यो चाहिँ हजुर हजुर
जस्तो नेपालका नेताहरू राजनीति गर्नेहरू जो जेनजी आन्दोलनपछि पनि लखेटिए, कतिपय कुटिए होइन, कतिपयका घरहरू जले, उनीहरू भ्रष्ट छन् भन्ने जनतालाई छतासुल्ल भइसक्यो।
हजुर हजुर
अझ पनि यो अब पछिल्लोचोटि लिडरसिपमा आउनको लागि मरिहत्ते गरिरहेको अवस्था छ। तपाईँलाई म थोरै एउटा इक्जाम्पल दिन्छु। महात्मा गान्धी त्यत्रो इन्डिया भारतलाई चाहिँ तपाईँको चाहिँ मुक्ति गरे, त्यो एउटा अभियान चलाएर, तर शान्ति प्रक्रियामा आइसकेपछि कुनै बेला पार्टीको नेता बनेनन्, तर संरक्षक भएर बसे, पार्टी अरूले चलायो।
हजुर हजुर हजुर
तर नेपालका नेताहरू मर्न लाग्दा समेत तपाईँको चाहिँ कुर्सीमा बसिरहन चाहनु कारण के हो?
यही नै हो सर, यही नै हो नि हामीले भनेको कुरा। हामीले भनेको कुरा पनि के हो भन्दाखेरि प्रचण्ड कमरेडले उमेर हेर्नुहोस्, प्रचण्ड कमरेडको नेतृत्व हुँदाखेरिदेखि जनयुद्ध लिडिङ गर्दाखेरिको उमेर हेर्नुहोस् र आजका नेताहरू जति पनि जनयुद्ध लडेर आएका अथवा पार्टीभित्र इतिहास देशमा ठुलो योगदान पुऱ्याएर आएका पुराना सबै एउटा लेयरका नेताले हेर्नुहोस्, उहाँहरूले उमेर हेर्नुभयो भने 30, 35, बडो मुस्किलले 25, 40 यस्तै यस्तै उमेरको सेरोफेरोमा हुनुहुन्थ्यो उहाँहरू। त्यो उमेरको लिडर चाहिँ आएर पार्टी पनि हाँक्न सक्ने, क्रान्ति पनि हाँक्न सक्ने, सब चिज हाँक्न सक्ने र आज चाहिँ त्यही नेताहरूले फेरि पुस्तान्तरण गर्दाखेरि बायस हुने, ब्लक गर्नुपर्ने कारण किन? यो कुरा चाहिँ त्यो एउटा मपाइत्व भएन, यो कुरा चाहिँ कहीँ न कहीँ चाहिँ व्यक्तिवादी चिन्तन भएन। तपाईँ मात्र सक्षम, तपाईँले मात्र गर्न सक्नुहुन्छ, अरूले गर्न सक्दैन। यो कुरालाई तोड्नुपर्छ भन्ने कुरा नै हो यो हो क्या हाम्रो चाहिँ। तर पार्टीभित्र तोड्ने लड्ने कि पार्टी बाहिरबाट लड्ने भन्ने मात्र कुरा हो सर। तर लड्नु चाहिँ यही कुरा विरुद्धमा हो। आज पार्टीभित्र भ्रष्टाचार भएको कुरा, व्याप्त भएको कुरा हामीलाई चित्त बुझाएको छ?
तपाईँलाई चित्त बुझाएको छ? आम कार्यकर्ता जसले चाहिँ त्यो नेताको नुन खाँदैन, जसले चाहिँ त्यो नेताले दलाली गर्दैन, जसले चाहिँ उसको रोजीरोटी आफ्नो आत्मनिर्भरतामा चलाइरहेछ भने उसलाई चाहिँ चित्त बुझ्दैन सर यो कुरा, उसले भन्नलाई पनि डराउँदैन। हामीले भन्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने पछाडि पार्टीभित्रको रूपान्तरणको कुरा किन उठाउने होइन, पार्टीभित्रको गलत भएको कुरालाई किन उठाउने भन्ने कुरा आज महत्त्वपूर्ण तरिकाले उठाउनु पर्ने विषय होइन सर यो।
त्यसो भए प्रचण्डले पार्टीभित्र चाहिँ पार्टीलाई निजी सम्पत्तिको रूपमा चलाएका छन्,
होइन होइन होइन, पार्टीलाई त्यसरी पनि नभनिदिनुहोस्, पार्टीले निजी सम्पत्तिको रूपमा चलाएको होइन सर।
त्यो जनार्दन शर्माले लगाएको आरोप हो।
होइन, जनार्दन शर्मा कमरेडको फरक पार्ट रहन सक्छ, उहाँको बहस उहाँसँग गर्ने हो, कुरा गर्ने हो।
तपाईँ त्यो लाइनमा भएको कारणले प्रश्न भनिदिनु पऱ्यो नि,
म लाइनमा होइन सर, अहिले लाइनमा नजोड्नु सर, अहिलेलाई चाहिँ लाइनमा नजोड्नु सर होइन।
होइन? जनार्दन शर्माले पटक पटक प्रचण्डलाई चाहिँ व्यक्तिवादी, पार्टीको सम्पत्ति निजी कम्पनी निजी सम्पत्ति जसरी चलायो भन्ने आरोप पटक पटक लगाइराख्नु भएको छ।
ए सुन्नु न सर, सुन्नु न सर, मेरो सुन्नु न सर, हजुरको लागिहाल्नुहुन्छ नि, लगाउने कुरा त कौन छ ठुलो कुरो भयो सर।
त्यो हो कि सत्य हो?
आज तपाईँ यही भन्नु न, तपाईँले देवत्वकरण र राक्षसीकरणको कुरा कसले सुरुवात गर्छ?
सत्य हो।
तपाईँलाई मन पर्दासम्म हरिश गिरी चाहिँ राम्रो, तपाईँलाई मन पर्न छोडाइदिनु हरिश गिरी नराम्रो किन? गुण र दोषको आधारमा हामीले मान्छे छुट्याउनु पर्ने होइन, हामीले छुट्याउन सक्यौँ। मैले भन्न खोजेको आज त्यही कार्यकर्ता कुनै दिन जनार्दनलाई नेता मान्दै, जनार्दनलाई कुराकानी गर्दै, जनार्दनको दुहाई दिँदै उसकोबाट फाइदा लिने पनि जनार्दन त्यतिखेर भगवान्। आज जनार्दनले केही गलत गर्दैमा उसलाई सच्याउनु पर्ने ठाउँमा वा गलत गरेका छन् भने पनि ल यसरी हो भनेर ल्याउनु पर्ने ठाउँमा राक्षसीकरण गरिदिनु पर्ने। प्रचण्ड कमरेडको विषयमा त्यही गरेर देखिन्छ, किन गर्नु पर्यो?
तपाईँले किन बिचमा बोलेर बसिराख्नु भएको छ?
बिचमा बोलेपछि मेरो आफ्नो विचार छ नि त सर। म मेरो जस्तो यो एकताको विषयलाई लिएर हेर्नुभयो भने पछाडि माथिका लिडरले गर्न सक्दैन भन्ने कुरामा म मेरो चित्त बुझाइ छैन। म पनि
ल क्लियर, त्यो कुरामा चाहिँ प्रचण्ड नेतृत्वमा अब क्रान्ति सम्भव छैन भन्ने हो तपाईँको भनाइ?
एकता ठिक छ होइन होइन, मेरो कुरा के हो भन्नुहुन्छ भने पछाडि प्रचण्ड कमरेडले एकताको पहल लिएको कुरा ठिक छ, यो कुरामा दुई मत छैन। अब हेर्न बाँकी के छ भनेपछि यो एकताको पहल कता जान्छ त? पुस्तान्तरणतिर जान्छ कि संशोधन गरेर हस्तान्तरणतिर जान्छ कि आफू रिस्ट्रक्चर गर्नेतिर जान्छ कि ट्रान्सफर्मेसन गर्नेतिर जान्छ कि कहाँ जान्छ, यो हेर्न बाँकी छ नि सर।
तपाईँहरूले त प्रचण्डलाई आरोप लगाइसक्नुभयो नि, जनार्दन लाइनको मान्छेहरूले प्रचण्डले चाहिँ वृद्धाश्रम खडा गर्यो भनेर आरोप लाउनु भएको छ। झलनाथ खनाल, माधव नेपाल, वामदेव गौतम लगायतका वृद्धाश्रम खडा गर्यो भन्ने आरोप लगाउनु भएको छ।
यस्तो सर, अहिले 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 सुन्नु सर, अहिले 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 यस्तो छ, अहिले अहिले हजुरले अहिले जबरजस्ती सर सुन्नु न, होइन नि सर सुन्नु न, हजुरहरूले जस्तो अहिले एउटा प्रश्न सोध्नु भएको छ मलाई यहाँनिर, तपाईँले जबरजस्ती मलाई चाहिँ जनार्दन लाइन जनार्दन लाइन भनेर चाहिँ यति पनि नभनिदिनुहोस्, यो होइन सर।
के साँच्चीकै प्रचण्डले वृद्धाश्रम खडा गरेको हो अहिले?
अहिले मेरो आफ्नो विचार छ, म आफ्नो तटस्थ रूपमा अहिले सुन्नु न, मेरो म होइन सर, प्रचण्ड कमरेडलाई जुन किसिमको प्रचण्ड कमरेडले जुन किसिमको एकताको पहल लिनुभयो, अघि सुरुमै मैले धेरैचोटि दोहोऱ्याइसकेँ, प्रचण्ड कमरेडले लिएको पहल एकदम सराहनीय छ, एकताको आवश्यकता हो।
ल तपाईँको व्यक्ति रूपमा के छ? प्रचण्डले वृद्धाश्रम बनाएको हो एकताको नाममा?
यो जनार्दन कमरेडले पनि एकताको आवश्यकता नै छ आजभोलि। तर कस्तो एकता त भन्दाखेरि जनताले चाहिरहेको यही पुरानो फेसको आवश्यक एकता हो या नयाँ हो त, हेर्न जरुरी छ क्या सर। नेकपाको महाधिवेशनमा बन्छ कि बन्दैन त? नेकपाको महाधिवेशनमा हामीले गराउन सक्छौँ कि सक्दैनौँ त? होइन, नेकपाको यो अबको हुने महाधिवेशनले मानव पुस्तान्तरणको विषय पनि उठाइदिइहाल्यो होइन। यो हिजो माओवादी आन्दोलनको बेलामा जुन तिनवटा कुरा छोड्या भन्ने छ, हर्षदवटा मार्क्सवाद माओवाद के अरे माओवाद छोड्या भन्ने कुरा छ, मार्क्सवाद र लेनिनवादलाई मात्रै मार्गनिर्देशक सिद्धान्त बनाउने कुरा आएको छ, हर्षदवटालाई चुनाव चिन्ह छोड्ने भन्ने कुरा भएको छ। यो विषयलाई कसरी सम्बोधन गर्छ? आजको जेनजी मुभमेन्टदेखि लिएर युवाहरूको मुभमेन्ट पुस्तान्तरणको विषयलाई कसरी सम्बोधन गर्छ होइन? अब आगामी कार्यक्रम के रहन्छ? यो सङ्गठनको जुन विधिको कुरा गरेँ मैले, विधि प्रक्रियाको कुरा, यो कुरालाई कसरी सम्बोधन गर्छ, यो त हेर्नै बाँकी छ नि।
होइन, तपाईँले चाहिँ एकता त ठिक हो, एकता त ठिक हो, तर यो एकता ठिक भएन भन्नुको अर्थ चाहिँ
यो भर्खर त सुरुवात भएको छ, एकतालाई हेर्न दिउँ, अझ एकता हेरौँ त अगाडि जाउँ हो। एकता ठिक हो, यो एकता ठिक हो, तर लिडर चाहिँ अब चाहिँ हाम्रो कसरी राख्छौँ भन्ने कुरा हो क्या सर।
त्यही त मैले भने नि, तपाईँको यो लिडरहरू चाहिँ सबै वृद्धाश्रम जस्तो बनायो, वृद्धाश्रम जस्तो बनायो भन्ने हो।
वृद्ध 60-70 वर्ष होइन, उहाँहरूलाई मैले त्यति अपमान गर्दैन सर, वृद्धाश्रमै भन्दैन मैले, उहाँहरूलाई त्यति अपमान गर्दैन।
त्यही हो तपाईँको भनाइ, निचोड त्यही हो कि के हो त?
हिजो चाहिँ त्यही नेता मेरो लागि ठिक हुने, फेरि आज त्यही नेता वृद्धाश्रममा भन्दैन होइन।
त्यो त समयअनुसार सापेक्षिक रूपमा मान्छे गलत र सही हुनसक्छ नि।
समय सापेक्षित अनुसार चाहिँ उहाँहरूलाई के हो भन्दाखेरि हाम्रो सुझाव के हो भन्दाखेरि पार्टीभित्र चाहिँ दबाब के हुनुपर्छ भन्दाखेरि चाहिँ पार्टीको नेतृत्व उहाँहरूले छोड्नुपर्छ होइन। पार्टीको एउटा लडाइँ चाहिँ कहाँ हुनुपर्छ भन्दाखेरि पुस्तान्तरण, किन पुस्तान्तरण हस्तान्तरणको विषय नउठाउने, किन कुरा नगर्ने? आज मलाई एउटा देखाइदिनुहोस् त, पुरानो त्यही टेस्टेड नेताले फेरि जित्न सक्ने सम्भावना कहाँ देख्नु भएको छ? फेरि देख्छन्, फेरि जनताले त्यसलाई पत्याउँछन्, पत्याउँदैन नि सर। मुख्य कुरो भनेको त फेरि सिट जित्ने मात्र होइन होला नि त। मुख्य कुरा भनेको त तपाईँको संसद ल्याएर दुई चार सिटले 10-20 सिट ल्याएर जितेर अहिलेको के अरे सरकारको नेतृत्व गर्ने भन्ने कुरा त होइन होला। त्योभन्दा प्रमुख विषय त आजको आन्दोलनले, आजको यो मुभमेन्टले, अहिलेको एकताले जनताको आधारभूत समस्या समाधान गर्न सक्छ कि सक्दैन? फेरि पनि अर्को जेनजी आन्दोलनको ठाउँमा अल्फा आन्दोलन या बिटा आन्दोलनलाई रोक्न सक्छ कि सक्दैन? आजको वितृष्णा भएको कुरालाई के अरे यसलाई चाहिँ सन्तुष्ट बनाउन सक्छ कि सक्दैन? देश तपाईँको यो भुमरीमा, यो अविकसितको भुमरीमा फसिरहेको कुरालाई विकास दिन सक्छ कि सक्दैन? गति दिन सक्छ कि सक्दैन? यो होला नि त। यो दिन सक्ने स्थितिको पार्टी बनायौँ भने यो ठिक होइन भने यो हामीले एकता गर्छौँ फेरि फुट्छ, फेरि त्यसको अर्थ केही पनि छैन, फेरि यसको केही पनि अर्थ छैन फेरि।
तपाईँहरूलाई त सजिलो भयो नि त्यो। जस्तो तपाईँको जनार्दन शर्माले जसरी चाहिँ
हजुर
यता प्रचण्डको चाहिँ एकता भइरहँदाखेरि उता छुट्टै पत्रकार सम्मेलन गरेका थिए, त्यसको पछिल्लो दिनै तपाईँको चाहिँ घनश्याम भूषाल, विप्लव लगायतका नेताहरूसँग उहाँको भेट भयो।
गर्नुभयो
भनेपछि अब यतापट्टि विप्लवसम्म बन्छ कि के बन्छ, नयाँ बन्छ तिनीहरूको टिम कि के हो खास?
नै एउटा देखिन्छ सर।
घनश्याम भूषाल लगायतको टिम बन्छ के हो?
अब जस्तो विश्व राजनीतिक रूपमा तपाईँले विश्व कम्युनिस्ट आन्दोलनलाई हेर्नुभयो र नेपालको स्थिति पनि हेर्नुभयो भने पछाडि एकताको प्रक्रिया चारवटा धार देख्छु सर मैले कता कता चाहिँ होइन। एउटा चाहिँ यथास्थितिवादी रहेका एउटा धार जुन कङ्ग्रेस एमाले नेतृत्व गरिरहेका छ होइन, जुन अस्तिको आन्दोलन पछाडि सरकारमा भएका जसलाई चाहिँ रिजेक्ट गरिरहेका छ, यो एउटा धार देख्छु सर मैले। दोस्रो भनेको चाहिँ अलिकति चाहिँ रूपान्तरण हुन खोजेको अलिअलि तपाईँको कहीँ न कहीँ चाहिँ पार्टी कम्युनिस्ट आन्दोलन बलियो बनाएर लिएर जाने अलिकति रूपान्तरण भएर जान खोज्ने एउटा धार देख्छु, त्यो भनेको अहिलेको नेकपा देख्छु सर मैले, नेकपा।
नेपाली कम्युनिस्ट पार्टी
तेस्रो भनेको कहीँ न कहीँ चाहिँ मोनार्किस्टहरू भेट्छु सर मैले, प्रतिगामी शक्तिहरू जो चाहिँ राजा फर्काउनुपर्छ या त्यो देख्छु, तेस्रो शक्ति भयो। चौथो भनेको चाहिँ प्रगतिशील भेट्छु सर मैले। जस्तो तपाईँले भन्नु न 79 सालमा तिनवटा पार्टी नयाँ अस्तित्वमा आयो नि सर, हो नि, रविको पार्टी, सिकेको पार्टी र हाम्रो रेशमजीको पार्टी, यो तिनवटा अस्तित्वमा आइरहँदाखेरि कल्पना गरेको थियो र त्यति सिट ल्याउलान् त्यति आउलान् भनेर। आजको स्थिति पनि त्यस्तै त्यस्तै देखिन्छ सर। भनेको त्यो प्रगतिशील जुन शक्ति भनिरहेका छौँ हामीले, त्यो शक्ति कहीँ न कहीँ अलि बढी एग्रेसिभ रूपमा चाहिँ अब आउने चुनावमा देखिन्छ होइन। जनताले कता कता त्यसैलाई विश्वास मानिरहेको स्थिति देखिन्छ क्या फेरि।
प्रगतिशील भन्नाले जस्तो
जस्तो प्रगतिशील भनेको चाहिँ उनी पश्चगामी पनि हुन चाहन्नन्, उनी राजा पनि चाहिरहेका छैनन्, उनी त्यहाँ पछाडि पनि फर्किन चाहन्नन्।
जस्तो जस्तो अहिलेको नेतृत्व कसले गरिरहेको छ त्यसको?
जनार्दन कमरेडलाई पनि त्यो बिचमा ल्याउन सक्नुहुन्छ, उहाँले त नामै राख्नुभएको छ नि प्रगतिशील राष्ट्रिय अभियान, राष्ट्रिय प्रगतिशील अभियान होइन।
त्यतिसम्म गर्न सक्ला नि त जनार्दनले?
होइन, जनार्दन कमरेडको मात्र कुरा होइन, मैले तपाईँलाई जोड्दाखेरि तपाईँले भन्नुभयो नि को को छन् त भन्दाखेरि चाहिँ जस्तो त्यहाँनिर घनश्यामको कुरा हुनसक्छ अथवा विप्लव हुनसक्छ।
होइन, प्रचण्डलाई मात्र गाली गरेर जनार्दनले कत्रो पार्टी बनाउला नि भनेको।
सुन्नु न, मैले भन्नु खोजेको, मैले प्रचण्डलाई गाली गरेर उहाँको व्यक्तिगत रूपको कुरा हो, मैले एउटा आधार देखाइदिएँ क्या, आधारहरू, बेसेसहरू, सम्भावनाका कुराहरू देखाएँ। जस्तो जनार्दन आफै आइहाल्नुभयो, जनार्दन कमरेडले फेरि बाटो क्लियरली सबै चिज राख्न सक्नु भएन भने त जनताले पनि त हेरिरहेको छ नि त, फेरि सब तपाईँ हामी पनि हेरिरहेका छौँ। मैले भन्नु खोजेको जस्तो विप्लवप्रति एउटा जनताको आशा विप्लवप्रति पनि त छ, केही न केही एउटा शक्ति त छ विप्लवसँग पनि।
उहाँ त पुरै पार्टी सङ्गठन सकिसक्यो उहाँको।
सुन्नु न, त्यही त एउटा शक्ति त कहीँ न कहीँ विप्लवतिर पनि त छ थोरै,
अब त्यो हिङबान्या टालो जस्तो चाहिँ भयो विप्लवजीको पनि, होइन?
त्यो हुनसक्छ, त्यो तपाईँले मान्न सक्नुहुन्छ क्या।
हिङबान्या टालो जस्तो भयो नि। धर्मेन्द्रजी कहाँ पुग्नुभयो तपाईँलाई थाहा छ।
तर सुन्नु न, त्यो मान्न सक्नुहुन्छ। मैले भन्नु खोजेको जस्तो
अहिले पछिल्लो छ पुन्जी कहाँ पुग्नुभयो, चिरञ्जीवी पुन्जी, होइन?
सुन्नु न, मैले तपाईँलाई एउटा भन्छु क्या, जस्तै विप्लव कमरेड टेस्टेड व्यक्ति त होइन नि त यो संसदीय सुन्नु न, होइन, पार्लियामेन्ट्री सिस्टमको टेस्टेड व्यक्ति होइन।
पार्टी सङ्गठनमा त टेस्टेड भइसक्यो नि उहाँ। प्रचण्डसँग फुटिसकेपछि उहाँको स्थिति कहाँसम्म पुग्यो तपाईँलाई बुझ्नु भएको छ नि।
मैले भन्न खोजेको चाहिँ कम्तीमा पनि उहाँ टेस्टेड व्यक्ति नभए भएर प्रगतिशील एउटा सोच राखिरहेर जुन किसिमको एउटा तयारी गर्नुभएको छ उहाँहरूले, हेर्न बाँकी छ क्या, उहाँहरूको कतातिर जान्छ त, कार्यदिशा के रहन्छ, उहाँहरूको गठबन्धन कसरी रहन्छ, पार्टी बनाएर जानुहुन्छ वा एउटा अभियान बनाएर जानुहुन्छ होइन, आजको युवाहरूलाई पनि समेटेर जानुहुन्छ वा आफू मात्र फेरि नेतृत्वमा भएर जानुहुन्छ, यो सब हेर्न बाँकी छ। यो कुराले लिएर मात्र जाँदाखेरि मात्र एउटा चिज हुने हो क्या सर। अब त्यस भएर मैले तपाईँलाई भन्नु खोजेको चाहिँ फेरि उहाँहरूले मात्र नेतृत्व गर्नु भएको छैन।
अब के अब
फेरि सुन्नुहोस् है, फेरि अघि मैले भने प्रगतिशील जो चौथो शक्ति भने मैले प्रगतिशीलको शक्तिको अभियान नेतृत्व उहाँहरूले मात्र गर्नुभएको छैन, त्यो शक्तिभित्रको एउटा शक्ति उहाँ पनि हो फेरि अहिले देखिरहेको स्थितिमा। तर त्योभित्र अहिले हुनसक्छ नि त, हर्क साम्पाङ पनि त हो नि, होइन र? के कस्तो मान्नुहुन्न तपाईँले? मान्नु मैले त्यही त, यो भित्र पर्नुभयो क्या, पार्टीभित्र परे पनि उहाँ राजापति पनि होइन वा कम्युनिस्ट पनि त होइन नि, हो त?
हर्कजीले त छुट्टै पार्टी खोलिसक्नु भएको छ र। त्यसो भए जनार्दन शर्माले कम्युनिस्ट छोड्यो भन्ने बुझ्नु पऱ्यो हामीले, बाबुराम भट्टराई जस्तो।
होइन नि। आजको कम्युनिस्ट जस्तो उहाँले पार्टी नै नखोले स्थितिमा उहाँले त कम्युनिस्ट मान्छु हेर्नु अहिले पनि होइन, किन पार्टी घोषणा गर्नुभएको छैन, मार्गदर्शक निर्देशक सिद्धान्त बनाउनु भएको छैन, केही छैन। त्यही भएर अहिले उहाँ माओवादीकै हिजोको डेपुटी कमान्डर हो, र आज पनि तपाईँको प्रगतिशील नाम राख्दैमा चाहिँ फेरि समाजवादी व्यवस्था वा कम्युनिस्टहरू त प्रगतिशील नै हुन्छन् जहिले पनि, किनकि निरन्तरताको क्रमभङ्गता नै त प्रगतिशील हो नि त सर। त्यो कारणले गर्दा उहाँले कम्युनिस्ट छोड्यो भन्दैन मैले, अहिले चाहिँ अहिले नै भन्न मिलिहाल्ने स्थिति पनि छैन होइन। अब भोलि आगामी दिनमा उहाँले अब पार्टी गठन गर्दाखेरि सुन्नु न, पार्टी गठन गर्दै गर्दाखेरि हेरौँला नि, चिज हेरौँला, त्यो कता बनाउला, तर लाइन त्यही नै छ भन्ने छैन क्या सर।
लाइन त्यस्तै देखा पर्यो नि। त्यसो भए हामी अन्तिमतिर आउँदैछौँ होइन।
हजुर
अब त्यसो भए चाहिँ अब नेपाली कम्युनिस्ट पार्टी बनेको छ, चुनाव पनि आउँदैछ होइन।
हजुर,
तपाईँहरू जनार्दन लाइनको मान्छे पनि चुनावमा लड्ने होला होइन।
हामी जनार्दन अहिले जनार्दन लाइन नबनिहाल्नुहोस् क्या सर।
तपाईँहरू रुकुममा पश्चिम रुकुममा चाहिँ जनार्दनजीले जित्नुहुन्छ ल भन्नुहोस्।
हजुर,
जनार्दनजीको स्थिति, उहाँ एक्लो 64देखि नै अहिलेसम्म जितिरहेको मान्छे हो, तर अब जित्नुहुन्छ कि जित्नुहुन्न
मेरो सुन्नु न सर, हजुरलाई म फेरि भने क्या, मेरो आफ्नो स्पष्ट कुरा छ, जनार्दन कमरेड पनि लड्नु हुँदैन, प्रचण्ड कमरेड पनि लड्नु हुँदैन चुनावमा, पुरानो नेता कोही लड्नु हुँदैन।
चुनावमा? हुँदैन तपाईँले भनेर भएन, उहाँहरू लड्नुहुन्छ चुनावमा।
टेस्टेड मेरो विचार त राख्न पाएँ नि त सर मैले, हजुरको विचारको कुरा उहाँको कुरा एउटा रहनुभयो, लड्नु हुँदैन।
लड्यो भने के हुन्छ?
लड्यो भने जनताले चाहिँ यतिखेर चाहिँ रिजेक्ट गर्ने सम्भावना बढी छ सर।
पश्चिम रुकुममा जनार्दनलाई पनि
जनार्दन कमरेडलाई चाहिँ रिजेक्टै गर्दैन भन्ने छैन क्या सर। उहाँ पनि फेरि लड्न चाहनुभयो भन्ने मलाई लाग्दैन, उहाँ लड्न चाहनु भएको छैन। उहाँको इच्छा पनि के छ भन्दाखेरि चाहिँ नयाँ मान्छेलाई दिनुपर्छ भन्नेमा छ। त्यस कारणले गर्दाखेरि मेरो कुरा के भन्दा मलाई फेरि एउटा आशा छ क्या सर, फेरि सुन्नु न, अब हजुरको सर सुन्नु न, हजुरको मैले के भने मलाई एउटा आशा के छ भन्नुहुन्छ भने अहिले जुन बनेको एनसिपी छ, यो एनसिपीले चाहिँ एउटा नयाँ कार्यक्रम अलिकति चाहिँ बनाउँछ, आफूलाई चाहिँ रूपान्तरण गर्छ भन्ने म विश्वस्त छु।
अब त पार्टी फुटेर अलग्गै भइसक्नुभयो,
र जनार्दन कमरेडको विषयमा पनि अहिले म धारणा बनाइहाल्ने पक्षमा पनि छैन। उहाँले प्रगति अभियान थाल्नु भएको छ, क्याम्पेन गर्नुभएको छ, आज उहाँ कम्युनिस्ट रहनुभयो कि रहनु भएन भन्ने पनि छैन। त्यस कारणले गर्दाखेरि उहाँ फेरि फर्केर पार्टी चुनावी लड्ने, फेरि पार्लियामेन्ट सिस्टममा भाग लिने र आफू सांसद हुने, मन्त्री हुने पक्षमा उहाँ म भए देख्दैन अहिले चाहिँ।
आफू चुनाव लड्नुहुन्न 21 गते
लड्नु न त लड्नु पनि हुन्न सर, उहाँ मात्रै होइन, फर्स्ट लेयरका कुनै पनि नेता चुनावमा लड्नु हुँदैन सर अहिले, सेकेन्ड लेयरका पनि लड्नु हुँदैन सर।
अहिले। तपाईँको सल्लाह चाहिँ त्यो छ,
न त्यही छ सर, मेरो आफ्नो व्यक्तिगत रूपमा त्यही छ। अहिले पाउनुपर्ने र गर्नुपर्ने के हो भन्दाखेरि आजको मुभमेन्टलाई, आजको अवस्थालाई हेरेर नयाँ युवालाई लिएर आउनुपर्छ, नयाँ फेसलाई लिएर आउनुपर्छ। पार्टी सङ्गठन भनेको रिस्ट्रक्चर हो, के अरे रिएडजस्टमेन्ट होइन, रिस्ट्रक्चर हुनुपर्छ सर, ट्रान्सफर्मेसन हुनुपर्छ। कुरा त्यो हो।
पुस्तान्तरण पनि हुनुपर्छ।
पुस्तान्तरण भनेकै हस्तान्तरण सहितको हुनुपर्छ, पुस्तान्तरण मात्र भएन, हस्तान्तरण गर्नु पऱ्यो। पुस्तान्तरणको नाममा फेरि कुरा चाहिँ लेख्ने, हस्तान्तरण बुझ्ने भएन, थर्ड पर्ने हुनसक्छ।
फर्स्टबाट सेकेन्ड, सेकेन्डबाट थर्ड भन्दा पनि एकैचोटि फोर्थमा पनि जानुपर्ने स्थिति आउन सक्छ।
किन पार्टीभित्र त राम्रो राम्रो नेता पनि हुनुहुन्छ नि, अहिले पनि एनसिपीभित्र राम्रा नेता हुनुहुन्छ, जनार्दन कमिटीतिरबाट पनि अहिले जुन देखिएका साथीहरू छ उहाँ पनि राम्रै हुनुहुन्छ होइन।
सुदन किराँतीहरू चलेकै मान्छेहरू,
तर सर एउटा कुरा म भन्न चाहेँ, तर यी नाममा एउटा आम कार्यकर्ताको मनोभावना नबुझिकन यो जुन मान्छेको जुन अहिले सयौँ हजारौँ कार्यकर्ताको मनोभावना के छ यो कुरालाई नबुझेर कैयौँ ती कार्यकर्ताको म इच्छामा अथवा सपनामा तुषारपात गरेर जुन किसिमको एउटा एकता वा जुन किसिमको गरिन्छ यो पनि फेरि त्यति धेरै उचित पनि रहँदैन। यदि यो कुरालाई सम्बोधन गरिएन भने, किन तलको ग्राउन्ड रियालिटी एउटा हुनसक्छ, माथिको एक्सपेक्टेसन एउटा हुनसक्छ।
त्यसको रिजल्ट राम्रो नआउन सक्छ।
हामीले 70मा देखाएको छौँ नि त सर, 70मा त लाखौँ मास बजारमा उत्रेकै छ, तर रिजल्ट आउँदाखेरि तेस्रो बनाएको हामीले पनि त्यो भनेको छौँ।
12-12वटा पार्टी एउटा भएको छ, तपाईँ त खुसी हुनुपर्ने बेला हो नि, तपाईँ दुःखी हुनुहुन्छ।
म त खुसी छु नि सर, एकदम खुसी छु नि सर। म त किन खुसी नहुने, एकता हुनु खुसी होइन। तर मैले भनेको कस्तो त फेरि जनार्दनको सुन्नु न, जनार्दन कमरेडले उठाएको रूपान्तरणको कुरा यहाँ लागू हुनुपर्छ क्या सर, सङ्घर्ष त यहाँ हुनुपर्छ नि त सर।
तर तपाईँहरूले भने जस्तो एकता हुनु पर्यो।
म खुसी यो हुन्न क्या सर, खुसी त्यही वर्ल्ड फेस वर्ल्ड टेस्टेड मान्छेहरूलाई देखेर म खुसी हुँदैन सर। म त्यो पक्षमा छैन फेरि सर। म के को पक्षमा छु, त्यो एकता हुनु स्वाभाविक राम्रो हो। जनार्दन कमरेडले एकता नै खोज्नु भएको थियो, उहाँले केही समय रोक्नुहोस् भन्नुभएको थियो, तर एकता भनेर चाहिँ कस्तो एकता भन्ने कुरालाई हेर्न बाँकी छ। अघि मैले भने अब यो पुस्तान्तरण सहितकोमा जान्छ कि ट्रान्सफर्मेसनमा जान्छ कि जान्दैन, स्ट्रक्चर हुन्छ कि हुँदैन। तपाईँले एउटा साधारण सदस्य माओवादीभित्रको अहिलेको एनसिपी होस् या माओवादी होस्, एउटा पार्टीको एउटा सामान्य साथी, अब मानौँ सामान्य नागरिकले पार्टीको साधारण सदस्य लिँदै गर्दाखेरि पार्टी अध्यक्ष बन्ने सपना देख्न पाउने कि नपाउने, त्यसको विधि देख्न पाउने कि नपाउने, त्यसको बाटो देख्न पाउने कि नपाउने त। आज भातृ सङ्गठनको एउटा सामान्य तपाईँको के अरे साधारण सदस्य उसले काट्दै गर्दाखेरि पार्टीको त्यो भातृ सङ्गठनको केन्द्रीय अध्यक्ष बन्ने सपना देख्न पाउने कि नपाउने, विधि देख्न पाउने कि नपाउने पर्ने हो। यसको कुरा चाहिँ पार्टीभित्र स्पष्ट लेख्नुपर्छ, देखिनुपर्छ। अनि त्यसले आफ्नो भविष्य सुरक्षित देख्छ, त्यसले आफ्नो पार्टीभित्र आफ्नो चाहिँ सपना देख्छ, आफ्नो यसलाई यसरी लागू गर्छु, भोलि मैले यो पार्टी मार्फत यो सङ्गठन मार्फत म देशमा यसरी बदल्छु, यो देश समाज यसरी बदल्छु भन्ने देख्न पाउने कि नपाउने हो। यो कुरा हेर्न बाँकी छ सर, यो लागू हुन्छ कि हुँदैन।
हस् हस् सर, समय दिनुभयो, समय र सम्पर्कलाई तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरहरू सम्पूर्णलाई पनि धन्यवाद। केही छोटो समयमा केही महत्त्वपूर्ण समय राख्न दिनु भनेर राख्नु दिनुभयो हजुरहरूलाई र हजुरहरूको टिमलाई पनि एकदमै धेरै धेरै धन्यवाद। हस्त नमस्ते।